कर्णाली प्रदेशका मुख्यमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दल कर्णालीका नेता महेन्द्रबहादुर शाही विरुद्ध सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। शाहीलाई संसदीय दलको नेताबाट हटाउन माग गर्दै आइतबार पार्टीका 18 जना सांसदहरूले हस्ताक्षर गरी संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाह समक्ष बुझाएका छन्। अविश्वासको प्रस्तावमा कर्णाली प्रदेशका प्रदेशसभा सदस्यहरू यामलाल कणेल, प्रदेशसभाका उपसभामुख पुष्पा घरती मगर लगायत चन्द्रबहादुर शाही, करवीर शाही, कर्मराज शाही, अमरबहादुर थापा, सुशील कुमार थापा, मिना सिंह रखाल, दानसिंह परियार, पदमबहादुर रोकाया, पद्मा खड्का, कौशिलावती खत्री, राजु नेपाली, धर्मराज रेग्मी, खड्गबहादुर खत्री, ठम्मरबहादुर विष्ट, बर्मीकुवारी बोहरा, देवी ओली रहेका छन्। अविश्वासको प्रस्ताव दर्ता गराएपछि सांसद यामलाल कणेलले पत्रकारहरूसँग कुराकानी गर्दै संसदीय दलको नेतामा शाही निर्वाचित भएपछि पार्टी र सरकारको काम कारबाही फितलो भएकोले अविश्वासको प्रस्ताव दर्ता गर्नु परेको बताए।
हामी माननीय सदस्यहरूले दलको नेताप्रति आजसम्म गरेका काम कारवाहीका आधारबाट हाम्रो विश्वास रहेन भनेर अविश्वासको प्रस्ताव मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको रोहबरमा हाम्रो दलको प्रमुख सचेतक गुलाबजङ शाहलाई बुझाएका छौँ। त्यो लिखत आजको प्रविधिको विकास अनुसार तपाईँले प्राप्त गरिसक्नुभएको छ, सम्प्रेषित गर्नुभएको छ, त्यसमा उल्लेख गरिएको छ। यही जानकारी गराउन खोजेको नम्बर 1। नम्बर 2, यो सङ्घीय सङ्घात्मक व्यवस्था वा प्रदेश तहको संरचनामा दलभित्रको यो पहिलो अभ्यास हामीले कर्णालीमा गर्न गएका छौँ। यसको आफ्नो ठाउँमा समीक्षा होला, मूल्याङ्कन होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी एउटा जसरी हामीले लडेर प्रदेश निर्माण गरेका थियौँ त्यो पनि नयाँ थियो, त्यस्तै आज हामीले हाम्रो वैधानिक व्यवस्था अनुसारको पार्टीभित्रको वा दलभित्रको लोकतान्त्रिक अभ्यासमा सामेल हुने क्रममा हामी माननीय सदस्यहरू वा अहिले 33 जना माननीय सदस्य रहेको दलमध्ये एउटा सभामुख हुनुहुन्छ, उहाँ गणना हुने कुरा भएन। 32 जना माननीय सदस्यहरू रहेको दलभित्र 18 जना माननीय सदस्यहरूको हस्ताक्षर सहितको यो प्रस्ताव हामीले बुझाइसकेको अवस्था छ। तपाईँहरूलाई अचम्म पनि लागिरहेछ होला है, बेला बखतमा अड्कलबाजी समाचारहरू पनि सम्प्रेषित गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यसलाई म अड्कलबाजी नै भन्न चाहन्छु। आजका मितिमा पनि भए त भनिहालिन्थ्यो नि, आज भयो, तपाईँहरूका बिचमा हामीले कुरा राख्दैछौँ। आज हामी सबै कुरा मिलेर हामी जो 18 जना मान्य सदस्यहरू यहीँ तपाईँहरूकै अगाडि यहाँ उपस्थित हुनुहुन्छ प्रत्यक्ष। अर्को उद्देश्य के थियो भन्दाखेरि तपाईँहरूका बिचमा साक्षात्कार गरौँ हामी सहभागीहरू। यस्तो अभ्यासप्रति नकारात्मक प्रभाव पर्ने गरी प्रचार छ, लुकाएर छिपाएर हप्काएर फकाएर जस्ता समाचारहरू तपाईँहरूले नै सम्प्रेषित गरिरहनु भएको छ। तर आज हामी तपाईँहरूका अगाडि साक्षात्कार जो हामी म जत्तिकै अधिकार राख्ने हामी 18 जना मान्य सदस्यहरू जो थियौँ, हामी यहाँ तपाईँहरूका अगाडि साक्षात्कार भएका छौँ। यो पनि एउटा उद्देश्य थियो यो कार्यक्रम गर्नुको पछाडि। तेस्रो कुरा, बुझाइमा अलिकति भिन्नता छ। अहिले हाम्रो पार्टी एकता भएको छ, समायोजन हुन बाँकी छ, सहमति सहकार्यका कुराहरू पनि चलिरहेका छन्, त्यसका पनि आफ्ना अर्थहरू लाग्ने स्थितिमा तपाईँहरू पनि कतिपय कुराहरूबाट प्रभावित हुनुभएको होला। यो गर्नु कुनै पार्टी विरोधी कुरा होइन। यो तपाईँहरू मार्फत पनि म भन्न चाहन्छु, यो दलभित्रको दलको विधानले व्यवस्था गरे अनुसारको मान्य सदस्यहरूले आफ्नो अधिकारलाई प्रयोग गरेको एउटा अवस्था हो। त्यस कारणले साथीहरूलाई पनि के हो त भन्दाखेरि समाचार सम्प्रेषण गर्दाखेरि त्यो दलका व्यवस्था र विधिहरू के छन् त्यसका आधारबाट सूचित गरिदिने कुरा गर्नुभयो भने त्यसले राम्रो हुन्छ। त्यस कारणले यो के हो त भन्दाखेरि हाम्रो दलभित्रको वैधानिक व्यवस्थाका आधारबाट गरेको हो। तेस्रो कुरा, चौथो कुरा, हामी सबै कुरा मिलेर आएका होइनौँ। यो पनि तपाईँहरूलाई विचार राखिदिनु भयो, बाहिर हल्ला धेरै गर्नुहुन्छ, तर हामी विभिन्न जिल्लाका छौँ यहाँ। जसै हामी 18 जना मान्य सदस्यहरू, तर हाम्रो कार्यक्षेत्र 2.5 वर्षदेखि प्रदेश सभा भयो र यो प्रदेश सभाभित्र भएका गतिविधि र प्रदेश सभा अन्तर्गत हामीले निर्माण गरेको सरकारले 2.5 वर्षसम्म काम गरेका आधारबाट बाँकी कुरा हाम्रा तपसिलका छन्, नेता हाम्रा तपसिलका छन्, पक्षधर त हाम्रा तपसिलका छन् वा यथावत छन्, तर कर्णालीको जे विद्यमान अवस्था छ त्यो विद्यमान अवस्थामा हामी 18 जना मान्य सदस्यहरू साझा मतका साथ एक ठाउँमा उभिएको अवस्था हो। यस अर्थबाट हामी विषयमा एक ठाउँमा छौँ। यो आधारबाट फेरि तपाईँहरूले बुझिदिनु होला। फेरि कतिले हाम्रो सम्प्रेषण छ नि, यो त यता गयो, यो त उता गयो, यो त कतै, हामी कोही कतै गएका छैनौँ। हामी कर्णालीका समस्यामा हामी एक ठाउँमा उभिएर हामीले अहिलेसम्म आन्तरिक छलफलमा, दलभित्र पार्टीभित्र छलफलमा हामी सामेल थियौँ सबै, कि भइरहेको काम चाहिँ ठिक भइरहेको छैन है, यसलाई सुधार गर्ने कुरा गरौँ भन्ने कुरा गर्दा गर्दै हामी के निष्कर्षमा पुग्यौँ भने कि यो बाटोबाट जानु नै उपयुक्त बाटो हो, यो वैधानिक बाटो हो, यो प्रक्रिया सम्मतका बाटो हो, यो विधिसम्मत बाटो हो र यो कुराका आधारबाट अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ हामी अगाडि बढेको अवस्था छ। पाँचौँ कुरा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, त तपाईँहरूको कुरा हो। यस्तो कुरालाई यद्यपि प्रदेशको तहमा यो पहिलो अभ्यास हो, तर सङ्घीयमा अहिले भएको छैन। योभन्दा अगाडिका अभ्यासहरू नकारात्मक छन्, अहिले पनि माथि भएका कतिपय कुराहरू नकारात्मक छन्। हामी यो अभियानमा जुट्दा जुट्दै पनि यो अभियानबाट समाजमा सकारात्मक प्रभाव पार्ने कुरा खोजेको हुनाले हामी तपाईँहरूका अगाडि सब उभिएको, नत्र भने ललाएर फकाएर पद दिएर त्यो दिएर यो दिएर हामी सबैलाई थाहा छ कि हामी 18 जनालाई दिने पद त कोही कसैसँग छैन, तर आज हामी विषयले एक ठाउँमा आएका छौँ। त्यसकारणले हामी पदले, प्रभावले, प्रलोभनले हामी जम्मा भएका होइनौँ। यस आधारबाट हामीले गरेको कुरालाई पनि तपाईँहरूका बिचमा देखाउन सकियो भने यो दलभित्र पार्टीभित्रको नितान्त लोकतान्त्रिक अभ्यास हो। त्यसले सकारात्मक प्रभाव पार्ने गरी त्यो अभ्यास गरियो भने के हुन्छ, समाजमा सकारात्मक सन्देश जान सक्छ। तपाईँहरूले नै फेरि के भन्दाखेरि यहाँ अनुपस्थित हुनुभयो भने विभिन्नले सुनाएका सूचनाका आधारबाट तपाईँहरूले समाचार छापिदिने अवस्था रहन्छ। फलानालाई त यस कारणले अरे, फलानालाई त यस कारणले अरे, फलानालाई त यस कारणले, फलानालाई यस कारणले भन्ने कुरा हाम्रो चाहिँ त्यस्तो छैन। त्यस्तो गर्दा समाजमा पनि सकारात्मक प्रभाव पर्दैन। तपाईँहरूले पनि त्यो सकारात्मक सन्देश दिने गरी सम्प्रेषण गरिदिनु होला भनेर हामी यहाँ साक्षात्कार भएका हौँ। उद्देश्य यो पनि हो, नत्र भने यस्तो अभ्यासमा सदस्यलाई देखाउने कुरा हुन्न, कन्तै राखेर कमान्डर मात्रै आउने देखिन्छ। तर आज हामी किन गइरहेको छौँ त भने हामी सबै यसमा सामेल छौँ, हामी छलफल गरेका छौँ। त्यस कारणले त्यो आधारबाट अगाडि बढ्न पर्ने एउटा अवस्थामा तपाईँहरूले गरिदिनु होला। यसलाई तपाईँहरूले स्वतन्त्र विश्लेषण गर्नुहोस्। फेरि मेरो अर्को छ, यसैलाई आधार बनाएर एक आपसमा जुहारी नखेलिदिनु होला। यो हाम्रो मामिला हो, हाम्रो दलभित्रको मामिला हो, हामी निम्टारा गर्छौँ। यहीँ लेखिरहेको छौँ त कारण यसको फेरि त हामी दलको बैठक हुन्छ, त्यो आधारबाट हामी त्यो त्यहाँभित्र हामी छलफल गर्छौँ, हामी छलफल गर्न सक्छौँ है। त्यस कारणले फेरि म हाम्रो विगतको चलनमा के देख्छु त भन्दाखेरि अनि तपाईँहरू नै मिडियाकर्मी साथीहरू स्वतन्त्र विश्लेषण गरेर हामीलाई पनि सकारात्मक दिनु भन्दाखेरि आफैमा पक्ष विपक्ष गरिदिने कुरा कृपया मेरो अनुरोध छ, तपाईँहरू नगरिदिनु होला। यो हामी दलभित्रका 32 जना मान्य सदस्यहरूको मामिलाको विषय हो, तर त्यसमा तपाईँहरूले स्वतन्त्रपूर्वक विश्लेषण गर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ, विषयलाई उठान गर्न सक्नुहुन्छ। तर यसलाई तपाईँहरूको तर्फबाट कसैको हार र जितका आधारबाट बल्ल न तल्ल भन्ने कुराको आधारबाट सम्प्रेषित गरिदिनु भयो भने हामीले तपाईँहरूलाई सूचना दिएको कुरा सकारात्मक ढङ्गले ठिक ढङ्गले प्रयोग हुन सक्ने अवस्था रहँदैन। यो कुरामा मान्यले गरिदिनु होला। अर्को यसको व्यवस्था के छ भने अविश्वासको प्रस्तावको हकमा पेश भइसकेपछि दलको नेताको अध्यक्षतामा यो बैठक बस्दैन। हाम्रो दलको विधानको व्यवस्था अनुसार हामीले कसलाई बुझायौँ त भन्दा मुख्यमन्त्रीको रोहबरमा, किन यो लुकामारी गर्नुपर्ने कुरा केही थिएन। हामी मुख्यमन्त्रीको कार्यालयमा गयौँ अघि, हामी प्रतिनिधि, हामी साथीहरू त्यहाँ हामीले प्रमुख सचेतकलाई बोलायौँ। अब यो बैठक बोलाउने दायित्व प्रमुख सचेतकको हो। अब त्यो प्रमुख सचेतकको दायित्व र उसले त्यो बैठक बोलाउनु पर्ने हुन्छ। यसका यो के भन्दाखेरि चाहे त्यो विश्वासको मत लिने कुरामा होस्, चाहे त्यो अविश्वासको मत लिने कुरा होस्, त्यसमा कसले बैठक बोलाउँछ त भन्दा दल, हाम्रो दलभित्रको पदाधिकारी नेतापछिको अर्को सेकेन्ड पदाधिकारी प्रमुख सचेतक भए हुनाले उसले त्यो बैठक बोलाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले उहाँलाई दलको नेताका रोबरमा यो कागज बुझाएका छौँ। त्यो व्यवस्था पनि तपाईँलाई बुझाइदियो भने सजिलो हुन्छ, अरूले पनि बुझ्यो भने सजिलो हुन्छ। यो व्यवस्था छ। अब तपाईँहरूलाई पनि गैंदनी मातिकाले यो निर्णय गरिदिए पनि हुन्छ। अब कसले के भन्दै हुनुहुन्छ यसका पछाडि म छैन। योभन्दा अगाडि पनि महेन्द्रबहादुर शाहीलाई दलको नेता हामी नै बैठक बसेर हामीले गरे हौँ नि।
त्यसकारणले माथिकालाई पनि दिएर कतिपय तल प्रभावित गर्ने अवस्था मैले त्यस्तो देख्छु। नीतिमा तलबितल भएको छ भने माथिकाले केही गर्न हामीलाई सक्छ, तर हाम्रो दलको मान्य सदस्यहरूका बीचबाट को नेता हुने, के गर्ने भन्ने कुरा दलको विधानले माथि सङ्घीय संसदमा त्यहाँको दलले त्यहाँको दलको नेता चुन्छ। प्रदेशका 7वटा चरणमा हिजो हामीले त्यसरी नै चुनेका हौँ। आज त्यो विषय नितान्त दलको विषय हो र त्यसका आधारबाट अगाडि बढ्न पर्ने अवस्था रहन्छ। त्यस आधारबाट तपाईँहरूले सकारात्मक सन्देश जाने गरी कुरा लेखिदिनु भयो भने मेरो तर्फबाट सबैलाई म अनुरोध गर्न चाहन्छु। अहिले तपाईँहरूले यति नै बुझ्नुहोला, फेरि यसैमा सवाल जवाब गरेर अहिले फेरि पनि भन्न चाहन्छु कि त्यो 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 कार्यक्रम अहिले आयोजना गरिएको छैन। अहिले विशेष खालि तपाईँहरूलाई हामीले पनि रेस्पोन्स गरौँ, अन्तबाट थाहा पाउने भन्दा सरकारवालाहरूले नै तपाईँहरूलाई बोलाएर जानकारी दिनु त्यो सकारात्मक कुरा होला भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको।
हस्ताक्षर गर्नेमा पूर्व एमालेका 15 जना र पूर्व माओवादीका 3 जना सांसद रहेका छन्। कर्णाली प्रदेशसभामा नेकपाका 33 जना सांसदहरू रहेका छन्।